चेरिम र जोग्रिम भन्छौँ नि, उत्पादन क्रम र सम्पन्न क्रमको अभ्यास याद छ र भनेर सोध्नु भएको रहेछ कि। हो, त्यसो भएको हुनाले हामी एकदम नै यो अभ्यासमा जोड गर्नुपर्छ है। ल ङन्डु उदाहरणको निम्ति झटा रिम्पोछे हेर्नुहोस् न। झटा रिम्पोछे गुरु रिम्पोछेको अवतार, हिमालय मिताको अवतार, उहाँले जीवनमा ङन्डु अभ्यास, पूर्वाभ्यास 13 चोटि गर्नुभएछ। हामी चाहिँ म त फलानाको नाति फलानाको भान्जा भन्दैमा ङन्डुै गर्नु नपर्ने, छमै बस्नु नपर्ने। गुरु रिम्पोछेको अवतार उहाँ चाहिँ 13 चोटि गर्नुपर्ने। हामी त अब यसो 1 लाख ढोक चाहिँ गर्छ, हामी यसो दुई दुई तिन तिन आचर गरेर सक्यो मेरो त ङन्डु भनेर चाहिँ हामी कहीँ नपुग्ने रहेछ। त्यस कारण ङन्डु हामी एकदम नै इम्पोर्टेन्ट हो गर्नुपर्ने। अनि ङैसीको छमहरू अब यो झाङदेरको मात्रै होइन, झाङदेर होस्, जाछेन होस्, निङथिक होस्, तेर्सर होस्, पयुल होस्, सेछेन होस्, जोक्छेन होस्, तेर्छे अभ्यास गर्ने, नीति धर्म अभ्यास गर्ने, यो सबैले यो।